नेपाल भ्रमण वर्ष 2020 को सचिवालय र Trekking Agencies Association of Nepal टानबीच भ्रमण वर्ष सफल बनाउन सहकार्य गर्ने सम्झौता भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भ्रमण वर्ष 2020 को प्रवद्र्धन गर्न सचिवालय र टानबीच विभिन्न 11 बुँदे समझदारी पत्रमा सम्झौता भएको हो। बुधबार काठमाडौँमा आयोजित उक्त कार्यक्रममा भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैद्यले भ्रमण वर्ष व्यक्ति, मन्त्रालय तथा सरकारको मात्र नभएर सबै नेपालीको भएको बताउनुभयो। उहाँले पर्यटकको सेवा सुविधा बढाए मात्र पर्यटकहरू फेरि नेपाल आउने सम्भावना रहने बताउनुभयो। त्यसकारण टानसँगको सम्झौता महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो।
आजको दिनमा हामी चाहिँ जो पर्यटक नेपालमा आउँछ उसको सुविधालाई कसरी चाहिँ हामी पुर्याउने र बढीभन्दा बढी उहाँहरू मार्फत चाहिँ हामी अझ मान्छे बढाउनु भन्ने त्यो हाम्रो चाहिँ नारा हो। त्यसले गर्दाखेरि यो भ्रमण वर्ष र पहिलाकोमा अलिक फरक के छ भने हामीले हेरेको जो पर्यटक नेपालमा आउँछ उसलाई फेरि कसरी नेपाल फर्काउने। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ मोटो छ life time experience, Nepal life time experience, र लाइफ टाइम एक्सपिरियन्स पनि राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। गत 8 महिनामा हामीले एयरपोर्टमा सुधारेकै छौँ। त्यो हामीले भनेको हामी नेपालीले हामी कम्प्लेन गर्छौँ कि यो भयो त्यो भयो भनेर आउँछौँ, तर हामी साँच्चै नै हेर्ने हो भने त्यहाँका इन्फ्रास्ट्रक्चर इम्प्रुभ भएर गइरहेछ र हाम्रो चाहिँ ह्युमन रिसोर्समा हामी ट्रेनिङ गर्दैछौँ भन्दाखेरि there is some improvement, we moving on the right direction.
Trekking Agencies Association of Nepal टानका अध्यक्ष खुमबहादुर सुवेदीले देशको आर्थिक विकासका लागि गुणस्तरीय पर्यटनमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले 20 लाख पर्यटक भित्राउने घोषणा गर्दा टानले सबै सदस्य मार्फत 8 लाख बढी पर्यटक नेपाल भित्राउने योजना बनाएको बताउनुभयो।
सङ्ख्यामा जुन 20 लाख पुर्याउने मात्र नभई 20 लाखभन्दा बढी पर्यटक ल्याएर क्वालिटी टुरिज्म चाहिँ हामीले भित्र्याएर नेपालको इकोनोमिक ग्रोथ होस्, पर्यटनबाट ग्रोथ होस् भन्ने उद्देश्यका साथ हामीले 8 लाखभन्दा बढी पर्यटक हाम्रा मेम्बर एजेन्सी मार्फतबाट ल्याउनको लागि चाहिँ हामीले अनुरोध पहिला गरेका छौँ र औपचारिक रूपमा चाहिँ आज यो हामी पस्कँदैछौँ।
सचिवालय र टानबीच पदयात्रामा विदेशी पदयात्रीलाई 20% छुट दिने, साहसिक पर्वतीय पर्यटन मार्ट नेपालमा आयोजना गर्ने, नयाँ पदयात्राको गन्तव्य खोजी गर्ने, विभिन्न देशमा पर्यटन प्रवर्धनका काम गर्ने, कम्तीमा 4000 व्यक्तिलाई पदयात्राका लागि तालिम प्रदान गर्ने, वातावरण संरक्षण र सम्वर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका विभिन्न 11 बुँदामा सम्झौता भएको छ।